ओए। ओए। Thank you so much to big brother Sandeep Ale दाई, धेरै धेरै धन्यवाद हजुरलाई। ए दाइले पठाएको सामान रिसिभ गरिसकेँ। यहाँ चाहिँ के छ होला म देखाउँछु है त हजुरहरूलाई। दाइले अझ ह्यान्डल विथ केयर रे आज। सही हो, सही हो। फेरि आज पनि भिडियो खिच्ने मान्छे कोही भएन, ठिकै छ, केही भएन, चल्छ, चलेगा भाइ चलेगा। साँच्चै गाह्रो भयो त यार। ठिक छ, म सिधै खोलेर भ्याएपछि देखाउँछु है त हजुरहरूलाई। ड्याङ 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 के आयो सामान, के आयो भनेर। ल धन्यवाद सन्दीप दाई। मेरो चाहिँ पछाडिको रियर हब बिग्रिरहेको थियो, पिकअप लिइरहेको थिएन त्यो हबले। फ्री कोस्टर चाहिँ मेरो पछाडिको ओडिसीको फ्री कोस्टर थियो, त्यो चाहिँ अब बिग्रिरहेको थियो भनौँ न। हजुरहरूले अस्ति अस्तिको भिडियोमा नै देख्न सक्नुहुन्छ, कसरी प्रब्लम दिइरहेको थियो भनेर। अनि त्यो दाइसँग चाहिँ अनि फेरि एक्स्ट्रा रहेछ एउटा कसेट हब, अनि त्यो हब चाहिँ अनि फेरि दाइसँग मगाएर अब चलाउनु लाग्छु। ल है त, thank you so much. ल धन्यवाद दाइ, धन्यवाद सन्दीप दाइ, धन्यवाद दाइ, धन्यवाद। हेलो पिपल, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। अनि आजको ब्लग स्टार्ट गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा कुरा सेयर गर्न चाहेँ यो हबको बारेमा। हिजो इन्स्टा र फेसबुकमा मैले स्टोरी राखेको थिएँ यो हबको बारेमा। अनि एकजना ब्रदरले फेरि दाइ यो हबको बारेमा डिटेल चाहिँ ब्लगमा आउनु पर्यो भन्नुभएको थियो। त्यस कारणले चाहिँ मैले हजुरहरूलाई हबको बारेमा केही कुरा सेयर गर्न चाहेँ। अब यो हबको चाहिँ नाम चाहिँ यो ओडिसी एन्टिग्राम V1 भन्ने हब हो। अनि यो चाहिँ कसेट हब हो। अब कसेट र फ्री कोस्टरको डिफ्रेन्स चाहिँ म पछि हजुरहरूलाई भिडियो मार्फतै देखाउँछु अलिकति स्पष्ट तरिकाले। त्यही हो, अब यो हबको कुरा गर्नु पऱ्यो भने यसलाई अब प्राइसको कुरा गर्नु पऱ्यो भने यसलाई 176 कि रफली भन्नुपर्दा 176, 70, 176, 177 त्यस्तै युरो पर्छ। 176 हो कि कति युरो पर्छ। नेपाली लगभग 24-25 हजार भनौँ न। अनि फेरि यो will सेटको कुरा गर्नुपर्ने हो भने यो will set पनि अब हजुरको नेपाली 14-15 हजार पर्छ क्या। अब $160 हो कि कति छ नेटमा। अनि फेरि नेपाली चाहिँ 14-15 हजार पर्छ। अनि यो will set भन्दा चाहिँ मैले पहिला चलाइरहेको will set चाहिँ एकदम महँगो हो क्या। यो will set पनि यो will set छ नि, अब विलकै कुरा गर्ने भने, रिमकै कुरा गर्ने भने अब यो जी स्पटको रिमभन्दा अर्को मैले पहिला चलाइरहेको चाहिँ ओडिसी लाइट हजार्ड भन्ने हो, त्यसको चाहिँ लगभग 30-25 डलरै, लगभग 25-30 डलरै डिफ्रेन्स छ क्या। यो रिमको भन्दा चाहिँ त्यो रिम चाहिँ त्यत्तिको महँगो छ क्या। अनि हब पनि अलिकति महँगो भनौँ न, हब त त्यति डिफ्रेन्स नै कि लगभग 8-9 युरोको डिफ्रेन्स छ होला हबको कुरा गर्दाखेरि चाहिँ हामीले गाडीले अनि त्यही हो, म चाहिँ यहाँ अहिले हावा हाल्न जानु लागेको। अनि फेरि अब घर ह्यान्डपम्प त छ, तर ह्यान्डपम्पले चाहिँ अलिकति समय लाग्छ भनौँ न हावा हाल्नलाई। त्यस कारणले च्याट्ट लाएर बरु बाइक सपमै गएर च्याट्ट लाएर मेसिनमा सर्र हालिदियो भने एकैछिन हुन्छ नि त। अनि यो फिट गरेर चट्ट लाएर चलाउने। अनि त्यही हो, पहिला चाहिँ फ्री कोस्टर चलाइलागेको, अहिले चाहिँ कसेट हब चलाउनु लागेको छु। अब त्यही हो, अलिकति बानी बसाउन चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि अब फ्री कोस्टरमा बानी बसिसकेको हुन्छ, अलिकति मजा पनि लाग्यो, मलाई त मजा पनि लाग्यो है पर्सनल्ली, मलाई फ्री कोस्टर चाहिँ एकदम मजा लाग्यो। तर त्यही हो, अब उस पनि बन्छ, कसेट पनि मजा आउँछ, तर चाहिँ अलिकति फ्री कोस्टर जस्तो चाहिँ मजा आउँदैन। त्यही अब त्यो अब उस गर्छु, अब कसेट चलाउँदाखेरि चाहिँ अलिकति बानी बसाल्नुपर्छ। के दाइहरू हाँस्नु भयो होइन त, म कहिले यस्तो मान्छे होइन नि त बोलेको होइन।
हाँस्दिनी हाँस्दिनी रे क्या। के छ अमृत?
ठिक छ दाइ।
डङ्को हो कि क्या हो भन्नेवाला रोग चढेको क्या। हाम्रो बुटवलको केटाहरूले हो क्या गर्छ, डङले हो कि क्या हो अरे क्या। ओइ। ओइ। यस्तो। पहिला हामी यहाँ खेल्न आउँथ्यो कि यसरी वाल हान्न यसरी। ओए फेरि आऊ। अझ यति पुगेन क्या है। ए अँ है ठिक छ नि। ल ब्याक टु ब्याक।
हुन्छ दाइ, सकिन्छ कि नै फेरि?
सकिन्छ। त्यसो रहेछ त्यहाँ बाउन्सी रहेछ कि बट।
त टायरको डर लाग्यो, टायर गाँड हुन्छ कि। ट्राइपोड छ र?
ट्राइपोड छैन कि होस्टेलमै छ। Let's do it. Back to back. Thank you.
कतिखेर जाने हो भनेर कुरेर बसे जस्तो भयो।
क्या हो?
मेरो 360 नानेको नानेको नानै भयो यार जाम होइन, बिग्रियो नि थाहा कि नि 360 लास्ट स्पिन गर्ने बिर्से जस्तो भयो होइन।
बोका तँ बोका तै बोका होइन पनि म।
अब जाने अङ्कल, भोलि आउँछौँ, जाऊ।
बाबु हामी केटाको एउटा फोटो लिनु पर्छ।
ए
मलाई त यो
फोन त भित्र राखिसकेँ।
सिक्किमको जस्तो लाग्यो।
अँ अँ
केही भने सिक्किमको बोली भाषा छैन। ल कुन भाइको नाम लिउँ होइन?
ल्याउ ल्याउ, म सेल्फी हान्छु। रेडी हो? दामी आयो, जाऊँ है।
ल ल, भोलि बिहान हान्नु है।
ल
ल ल,
ल, अब मैले नाम त सोधिनँ।
नाम चाहिँ साइकल उडाउने केटा म,
What is in the name?
A
नाममा के छ भने
ओके ओके।
मान्छे चिन्ने भयो नि त हजुर। ल ल दा है। बाबु थाक्ने यार लास्टै।
साथै लैजाउला साथै लैजाउला, मान्छे डराउला।
यस्तो आज चाहिँ यो गोप्रो अलिक स्टेबल चाहिँ छैन क्या। यो चेस्ट माउन्ट, ए यो गोप्रो माउन्ट अर्को राखेको अलिकति ढिल्लावाला रहेछ, यसरी हल्लिएछ। कस्तो आयो के आयो थाहै छैन।
होइन कि खै लास्ट एकचोटि हेर नि त पहिला कस्तो भयो।
ओए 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 ओए
हेर त भिडियोमा आउँछ नि रफिक हानेको तेरो मम्मीहरूलाई नि ओए
ओए, छ्या डराउने रहेछ यार। ओए ओए, भयो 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 भयो। ओए बल्ल हिरो बन्यो। ओए
हेलो गाइस, त्यही भ्लग युट्युब च्यानल लाइक दिनु होला। Hello guys, welcome back to my channel. हात रिस कुरा चतेको आउन भाइ।
ओए, के हो ब्याग हान्छ त यार, ब्याग किक हानिदिन्छ त यार। ओए।
यार।
यसरी होइन नि, यसरी होइन नि बाबु, यसरी होइन नि।
ओए
यो हान त भाइ, ए यो
ओए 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 ओए, नै स्कुल पनि छैन। ओए
आज हान त।
ओए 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 ओए, ज्याकी च्यान हो क्या कि ब्रुसली हो? तिमी ब्रुसली कि ज्याकी च्यान? ओए कि ओए, भयो भयो, दुख्यो बिचारालाई, दुख्यो दुख्यो,
Neo for recess. No way on the wait.
दुख्दैन नि होइन? दुख्छ कि नै?
दाइ पल्टना चुप्प लागि बसी त
दुख्यो कि नै?
दिएन।
तेरिका स्ट्रङ रहेछ यार, Strong boy, A boy.
Wait, right. You wait.
ओए ओए ओए, ला त्यस्तो त हान्नु हुन्न नि यार।
पप्पु दाइ आजी कस्तो नि हुन्छ नि खोजेको साँच्चीमै। आइ पन्जा खेलौँ, पन्जा। यति जाति हो। आइ पन्जा
धन्न
त्यो के जाति।